दर्शकवृन्द सम्पूर्ण नमस्ते, म अजेन्द्र वाइबा तामाङ। जुन दृश्य चाहिँ प्रचार प्रसारमा चाहिँ अभावको कारणले ओझेलमा परेको जुन बन्दुकी ढुङ्गा खुल्ला सङ्ग्रहालय जुन तेह्रथुमको आठराई गाउँपालिका-४ ईवामा रहेको जुन दृश्य पनि देख्न सक्नुहुनेछ यहाँहरूले। कस्तो छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई भिडियोमा पुरा देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ यहाँहरूले। विशेष गरी ढुङ्गामा कुदिएको कृतिहरूको दृश्य चाहिँ यहाँ धेरै बनिएको छ। जुन यो गिटार भयो ढुङ्गाको, एकदम सुन्दर ठाउँमा रहेको छ, जुन साँडै देख्न सक्नुहुनेछ, यस्तो छ। र शिवजी पनि देख्न सक्नुहुनेछ। यो चाहिँ चित्रकार तेजकुमार इङनामद्वारा कुदिएको कलाकृतिहरू यहाँहरूले देख्न सक्नुहुनेछ, जहाँ चाहिँ हामी खाँड, तरवार, बन्दुक, ढिकी, जाँतोको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ प्रचार प्रसारमा चाहिँ को अभावले चाहिँ ओझेलमा परेको जुन बन्दुकी ढुङ्गा खुल्ला सङ्ग्रहालय जुन तेह्रथुमको आठराई गाउँपालिका-४ ईवामा अवस्थित। यो चाहिँ सबै ढुङ्गामा कुदिएको कृतिहरू यहाँहरूले देख्न सक्नुहुनेछ। यो बन्दुक यहाँ पनि देख्न सक्नुहुनेछ यहाँहरूले। यो बन्दुकी ढुङ्गा चाहिँ यो हो, यो ठुलो। र दर्शकवृन्द, मैले चाहिँ यहाँहरूलाई यो बन्दुकी ढुङ्गा कस्तो छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जुन देखाउँदैछु, यो तुम्बाका भाँडाहरू देख्न सक्नुहुनेछ। र यसभित्र पनि अर्को एउटा म यहाँहरूलाई देखाउने नै छु कलाकृति, योभन्दा मास्तिर छ। ल, यो सुरुङभित्र पनि देख्न सक्नुहुनेछ कलाकृतिहरू, जुन यो चिजहरू देख्न सक्नुहुनेछ। यो ढुङ्गामा कुदिएको हो। यो चाहिँ एकदम सुन्दर ठाउँमा बनिएको ढुङ्गामा कुदिएको कलाकृतिहरू यहाँहरूले देख्नु नै भयो। र विशेष गरी चित्रकार तेजकुमार इङनामद्वारा कुदिएको र स्थानीय सरकारको पनि लगानी रहेको कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, जुन बन्दुकी ढुङ्गा यहाँहरूले देख्न सक्नुहुन्छ, यो अगाडिको हो, यो ठुलो बन्दुकी ढुङ्गा जुन चाहिँ एकदम ठुलो ढुङ्गा छ। र जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि यो बन्दुकी ढुङ्गा खुल्ला सङ्ग्रहालयको दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ बिदा हुन चाहन्छु। र घुम्नै पर्ने ठाउँ यहाँहरूले एकचोटि पुग्नै पर्ने ठाउँको दृश्य देखाउँदै म बिदा हुन चाहन्छु।